दर्शकवृन्द, स्वागत छ हिट नेपालको चियो चर्चामा। म विकास सुवेदी। आजको पहिलो चियो चर्चा रहेको छ चलचित्र खुस्माको बारेमा। खुस्मा भोलि बिहिबारबाट प्रदर्शनमा आउँदैछ र यो चलचित्रको हिजो मङ्गलबार काठमाडौँको बिग मुभिजमा प्रिमियर गरिएको थियो र प्रिमियरमा थोरै कलाकारहरूको मात्र उपस्थिति रहेको थियो र जो जति उपस्थित भएका थिए सबैले चलचित्रलाई एकदमै राम्रो भन्दै प्रतिक्रिया दिएका छन्। निश्चल बस्नेत, सलिनमान बानिया, त्यसैगरी आशीर्वाद छेत्री लगायतका कलाकारहरूको उपस्थिति रहेको थियो र सबैले चलचित्रलाई राम्रो भनेका छन्। त्यसैगरी सलिनमान बानिया, त्यसैगरी आशीर्वाद छेत्रीले त यो चलचित्र हेरिसकेपछि अझ हेर्दा फेरि आफ्नो आँसु समेत आएको बताएका छन् र चलचित्रले एकदमै राम्रो प्रतिक्रिया पाएको छ र यो चलचित्र मैले पनि हेरेँ। हामी यसको रिभ्यू भने चलचित्र अब भोलि प्रदर्शनमा आइसकेपछि अझ गर्नेछौँ। तर थोरै भन्नुपर्दा यो चलचित्रले भने धीरज मगर र उपासना सिंह ठकुरी बीचको प्रेम कथालाई बताउँछ। त्यसैगरी पारिवारिक कथा यसमा रहेको छ र यसमा उपासना सिंह ठकुरीको काम एकदमै राम्रो छ, उनले गजबको काम गरेका छिन्। र अझ भन्नुपर्दा चलचित्रमा मुख्य कलाकारमा अझ मेन लिडमा धीरजभन्दा पनि उपासना हाबी छिन्, धीरज माथि नै उनी हाबी छिन् र धीरजले पनि राम्रो काम गरेका छन्। दुईजनाको केमिस्ट्री पनि राम्रो छ र यो चलचित्रको अलिकति मलाई खड्केको चाहिँ यो चलचित्र अलिकति लेन्दी भन्ने लाग्छ, किनभने 2 घन्टा 20 मिनटको यो चलचित्र छ। यदि यो चलचित्रको 15-20 मिनट काटिदिने भने यो चलचित्र अलिक कसिलो भने हुने थियो। त्यसैगरी चलचित्रको प्रिमियरमा मुख्य कलाकार धीरज मगर र उपासना सिंह ठकुरी भने मगर पहिरनमा उनीहरूलाई त्यहाँ एकदमै बाजा गाजा बजाएर उनीहरूको स्वागत पनि गरिएको थियो। एकदमै रमाइलो प्रिमियर भएको थियो र सबैले चलचित्रलाई रुचाएका छन्। त्यसैगरी तपाईँलाई जानकारी गरौँ, चलचित्र खुस्माको अहिले एउटा गीत निकै नै हिट छ, रुकुम मैकोट, र यो गीतको आज मात्र 1 करोड भ्युवर्स पुगेको छ। युट्युबमा 1 करोडभन्दा बढीले यो गीतलाई हेरेका छन् र यसको पनि आज बिग मुभिजमा सेलिब्रेसन कार्यक्रम राखिएको थियो, जहाँ धीरज मगर, त्यसैगरी उपासना सिंह ठकुरी लगायतको त्यहाँ टिम आएका थिए, सम्पूर्ण टिम आएका थिए र उनीहरूले त्यहाँ केक काटेर गीत गाएर नाच्दै सेलिब्रेसन गरेका थिए। तपाईँहरू यहाँ हाम्रो भिडियोमा पनि देख्न सक्नुहुन्छ। योभन्दा अगाडिको चियो चर्चामा हामीले नायक पल शाह चलचित्र कल्लीबाट बाहिरिएको बारेमा तपाईँहरूलाई जानकारी गराएका थियौँ। चलचित्र कल्लीबाट पल शाह बाहिरिसकेका छन् भने उनको ठाउँमा सौगात मल्लको इन्ट्री भइसकेको छ र यो बिचमा भने थुप्रै कुराहरू आए। पल शाहलाई चलचित्रबाट निकालिएको, रामायणले कमजोर व्यापार गरेपछि उनलाई निकालिएको, त्यसैगरी चलचित्रका अन्य कलाकारहरूले पल शाहसँग काम गर्न तयार नभएको, यस्ता धेरै कुराहरू आएका थिए। तर अहिले बुझ्नमा आएअनुसार यो चलचित्र भने पल शाहले नै छाडेको भन्ने कुरा पनि छ। हामीलाई विशेष स्रोतबाट प्राप्त जानकारी अनुसार नायक पल शाहको तिहारपछि अर्को एउटा चलचित्रको सुटिङ रहेको छ र यो चलचित्र कल्लीको पनि तिहारपछि सुटिङ हुने भएकोले उनले चलचित्र कल्लीलाई समय दिन नभ्याएको भन्ने कुरा छ, जसले गर्दा उनले चलचित्र छाडेको भन्ने कुरा चाहिँ हामीलाई विशेष रूपमा प्राप्त भएको छ। यही कार्तिकको 15 गतेबाट आउने भनिएको चलचित्र मायावी पोस्टपोन भएको छ। तपाईँलाई जानकारी गरौँ, चलचित्र मायावीमा पल शाहको मुख्य भूमिका रहेको छ। त्यसैगरी उनीसँगै नायिका दीपिका परसाई, करिश्मा श्रेष्ठ र अर्का नायक सुशील सिटौलाको मुख्य भूमिका रहेको छ। चलचित्रलाई दिवाकर भट्टराईले निर्देशन गरेका थिए र यो चलचित्र चाहिँ कार्तिकको 15 गतेबाट प्रदर्शन गर्ने भनेर केही समय अगाडि मात्र घोषणा गरिएको थियो। त्यसैगरी तपाईँलाई जानकारी गरौँ, कार्तिकको 15 गते अरू दुईवटा चलचित्रहरू पनि आउँदैछन्। एउटा छ प्रदीप खड्काको एक्टर र अर्को छ विजय बराल र प्रकाश सपुतको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी। र अब यी दुई चलचित्रहरूसँग जुट्दा तीनवटा चलचित्र एकसाथ आउँदा पक्कै पनि तीनवटै चलचित्रहरूलाई असर पर्छ भनेर चलचित्र मायावीको टिमले भने यो चलचित्रलाई पोस्टपोन गरेको बुझिएको छ। तर भित्रभित्र अर्को पनि के हल्ला छ भने नायक पल शाहको चलचित्र रामायणले खासै राम्रो व्यापार नगरेको र अहिले पछिल्लो समय पल शाहको विगतको घटनालाई लिएर एकदमै गलत प्रचार प्रसार भएको कारणले चलचित्रको टिमले यो चलचित्रलाई अलिकति केही समय पछाडि सारेको भन्ने पनि बुझिएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, अब नायक पल शाहले नायक प्रदीप खड्का त्यसैगरी अर्का नायक प्रकाश सपुतलाई बाटो छोडिदिएका छन् र उनी अब फेरि अर्का एकजना नायकसँग भिन्न जाँदैछन्। तपाईँलाई जानकारी गरौँ, अहिलेको पछिल्लो समयमा नायक दयाहाङ राईको चर्चा निकै नै छ र दयाहाङ राईको अब चलचित्र कारसाङ यही पौषको 26 गतेबाट प्रदर्शनमा आउँदैछ र अब पल शाहको चलचित्र मायावी पनि पौषको 26 गतेबाट प्रदर्शनमा आउने भएको छ। अब प्रदीप र प्रकाश सपुतसँग भिन्न छाडेर पल शाह दयाहाङसँग भिन्न गएका छन्। अब दयाहाङ र पलको भिडन्त कस्तो हुनेछ, पक्कै पनि रोचक हुनेछ र कुन चलचित्रले अब कस्तो व्यापार गर्छ, के गर्छ, त्यो त अब चलचित्र प्रदर्शनमा आइसकेपछि थाहा भइ नै हाल्नेछ। तपाईँहरू भने के भन्नुहुन्छ, चलचित्र मायावीले कार्तिकको 15 गतेबाट पोस्टपोन भएर पौषको 26 गते दयाहाङ राईको चलचित्रसँग भिन्न जानुमा तपाईँहरूलाई कस्तो लाग्छ, कमेन्ट गर्नुहोला। पछिल्लो केही दिन यता नायक अनमोल केसीको एउटा कुराले एकदमै चर्चा भइरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, नायक अनमोल केसीले केही दिन अगाडि मात्र युकेमा भएको यति इन्टरनेसनल फिल्म अवार्डमा चलचित्र फर्की फर्कीबाट उत्कृष्ट नायकको अवार्ड जितेका थिए र त्यही अवार्ड कार्यक्रममा उनका पिता तथा नायक भुवन केसीलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको थियो र भुवनले लाइफ टाइम अचिभमेन्ट अवार्ड पाइसकेपछि नायक अनमोल केसीले भुवन केसीको खुट्टा ढोगेका थिए, जुन दृश्य निकै रोचक रहेको थियो र त्यति बेला एकदमै त्यहाँ हुटिङ पनि भएको थियो। यो बारेमा त हामीले तपाईँहरूलाई अगाडिको चियो चर्चामा बताइसकेका छौँ। र अनमोल केसीले त्यसरी खुट्टा ढोगिसकेपछि अहिले उनी एकदमै संस्कारी रहेको भन्दै, उनमा एकदमै संस्कार रहेको भन्दै सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ। धेरैले कमेन्ट गरेका छन्, हाम्रो त्यो भिडियोमा पनि धेरैले अनमोल केसी कति संस्कारी भन्दै कमेन्ट गरेका छन्। र त्यसै गरी तपाईँलाई जानकारी गरौँ, लन्डनबाट पनि हामीलाई प्राप्त जानकारी अनुसार त्यहाँका दर्शकहरूले पनि अनमोल केसीको त्यो जुन व्यवहार छ, उनले जुन आफ्नो पितालाई त्यहाँ स्टेजमै गएर खुट्टा ढोगेको त्यो कुरालाई एकदमै रुचाएको र अनमोललाई एकदमै मन पराएको भन्ने कुरा हामीलाई प्राप्त भएको छ। र अनमोल केसीको लन्डनमा पनि गजबको क्रेज देखिएको भन्ने कुरा हामीलाई जानकारीमा आएको छ। त्यसै गरी तपाईँहरूलाई जानकारी गरौँ, कतिपयले भने आफ्नै पिताको खुट्टा ढोग्नु कुन चाहिँ ठुलो कुरा हो र भन्दै पनि कमेन्ट गरेका छन्। तर म तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले पनि आफ्नै बाबुआमाको खुट्टा त्यसरी ढोग्दैनौँ, अझ भनौँ सधैँ ढोग्दैनौँ, त्यस्तै बेला मौकामा मात्र ढोग्छौँ। तर अनमोल केसीले त्यति सबैजनाको अगाडि स्टेजमै गएर खुट्टा ढोग्नु एकदमै राम्रो कुरा हो। यसले एकदमै राम्रो म्यासेज पनि जान्छ। अनमोल केसीमा एकदमै ठुलाहरूलाई आदर गर्ने, सम्मान गर्ने त्यो हामीले योभन्दा अगाडि पनि देख्दै आएका छौँ र अनमोलको अहिले यो कुराको निकै चर्चा भइरहेको छ। यही असोजको 24 गते फुलपातीको दिनबाट प्रदर्शनमा आउन लागेको चलचित्र छक्का पन्जा 5 को दोस्रो गीत आएको छ। गीतको बोल भने ब्रेकअप सङ भनेर राखिएको छ र यसलाई भने बाबुल गिरीले शब्द तथा सङ्गीत त्यसै गरी स्वर दिएका छन्। त्यसै गरी यो गीतमा जुन कोरियोग्राफी रहेको छ त्यसलाई भने गम्भीर विष्टको टिमले कोरियोग्राफी गरेको छ र गीतको भिडियो एकदमै रमाइलो छ। एकदमै ब्रेकअपको पीडामा एउटा केटाले आफ्नो केटीलाई गरेका जति पनि कुराहरू छन्, अझ भन्नुपर्दा लभ पर्दाखेरि, प्रेम सम्बन्ध हुँदाखेरि त्यति बेलाका सबै पीडाहरूलाई, आफूले गरेका कुराहरूलाई यो गीतको शब्दमा पोखिएको छ। दिपाश्री निरौलाको इङ्गेजमेन्ट हुँदाखेरि केदार घिमिरे माग्ने बुढा त्यहाँ आइपुग्छन्, जसको दिपाश्रीसँग पहिला नै प्रेम सम्बन्ध थियो र उनीहरूको अब ब्रेकअप भएको छ र त्यसपछि केदार घिमिरेले त्यहाँ आफ्नो ब्रेकअपको पीडा गीतको शब्द मार्फत सुनाएका छन्, जुन हेर्दाखेरि एकदमै रमाइलो पनि लाग्छ। त्यसै गरी दीपक राज गिरी, वर्षा शिवाकोटी पनि गीतमा रहेका छन् भने यो गीतमा सुरवीर पण्डित, म्याक्सम गौडेल पनि रहेका छन्। यति भन्दै आजको चियो चर्चा यहीँ सकिन्छ। तपाईँहरूलाई आजको चियो चर्चा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मेरा क्यामेरा पर्सन सरोज मोक्तान, त्यसै गरी एडिटर राज मल्लसँगै म विकास सुवेदी बिदा चाहन्छु। नमस्ते।